राहदानी प्रकरणमा भेटियो अहिलेसम्मकै ठूलो प्रमाण। 10 अर्ब 13 करोडको भ्रष्टाचार। आर्जुका विषयमा अख्तियारले किन गर्यो नयाँ व्यवस्था? विदेशी ठेकेदारको पोल्टामा नेपालको ढुकुटी, गरिबको करमाथि माफियाहरूको सङ्गठित मोजमस्ती। नेपाली नागरिकहरू 50 डिग्रीको खाडीको रापमा आफ्नो रगत र पसिना बेच्न जानका लागि रातभर सडकको पेटीमा सुतेर जुन राहदानीको पर्खाइमा बस्छन्, त्यही राहदानी छाप्ने मेसिन र कागजलाई राज्यका उच्च पदस्थ कर्मचारीले आफ्नो पुस्ता सुधार्ने अकुत सम्पत्तिको खानी बनाएको कहाली लाग्दो यथार्थ बाहिर आएको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालको नेतृत्वमा विदेशी ठेकेदार र स्वदेशी बिचौलियाको मिलेमतोमा राज्यको ढुकुटीमाथि 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ बराबरको निर्लज्ज ब्रह्मलुट मचाइएको छ। गरिब जनताको करबाट उठाइएको राज्यको ढुकुटीमाथि गिद्धे नजर लगाउँदै सेटिङको पर्दाभित्र रचिएको यो घोटालाको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा 18 जना विरुद्ध मुद्दा दायर गरेपछि नेपालको कर्मचारी तन्त्रभित्र हुर्किएको डरलाग्दो माफिया संयन्त्र नाङ्गिएको हो। अख्तियारले 16 जना व्यक्ति र दुईवटा कम्पनीलाई प्रतिवादी बनाएर दायर गरेको यो मुद्दा सामान्य आर्थिक अनियमिततामा मात्रै सीमित छैन। यो त राज्य सत्ताको आडमा गरिएको एक सङ्गठित अपराध हो। यस लुटपाटको मुख्य नायिकाका रूपमा राहदानी विभागका महानिर्देशक अर्याललाई प्रमुख प्रतिवादी बनाइएको छ। उनीसँगै राज्यको नुन खाएर जनताको हुर्मत लिने विभागकै सूचना प्रविधितर्फका निर्देशक सुनिल कुमार केसी, तत्कालीन निर्देशकद्वय शत्रुधन प्रसाद शर्मा पोखरेल, रविन्द्र राज भण्डारीको अनुहारमा पनि भ्रष्टाचारको कालो पोतिएर छताछुल्ल भएको छ। यति मात्रै होइन, आर्थिक र प्राविधिक पक्षलाई म्यानुपुलेट गरी लुटको मार्ग प्रशस्त गर्ने विभागका तत्कालीन लेखाधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियर विपिन प्रसाई र तत्कालीन शाखा अधिकृत सोमेश थापालाई पनि अख्तियारले कानुनको कटघरामा भ्याएको छ। कानुनको रक्षा गर्ने कसम खाएर परराष्ट्र मन्त्रालयमा बसेका तत्कालीन दुई उपसचिवहरू राजाराम दाहाल र पुष्कर राज नेपाल तथा लेखातर्फका उपसचिव भेषप्रसाद भुर्तेल समेत यस महालुटका मतियार बनेको देख्दा राज्यको कुन चाहिँ अङ्ग भ्रष्टाचार मुक्त छ भन्ने गम्भीर प्रश्न उब्जिएको छ। यी भ्रष्ट कर्मचारीलाई एकमुष्ट 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ बिगो दावी गरिनुका साथै उनीहरूबाट खर्च भएको देखिएको 18 करोड 44 लाख 8 हजार 887 रुपियाँ समेत असुल गर्न अख्तियारले माग दावी गरेको छ। यस भ्रष्टाचारको जालो स्वदेशी कर्मचारीमा मात्रै सीमित छैन, विदेशी ठेकेदार र स्वदेशी दलालहरूको त्रिकोणात्मक नेक्ससले यसलाई पूर्णता दिएको छ। ठेकेदार कम्पनी म्युहल बाउर आईडी सर्भिसेस र यस कम्पनीको मुख्य नाइके भई काम गर्ने जेरहार्ड मौरेर पाल्भे राकिस तथा स्थानीय एजेन्ट मनिन्द्र राज मल्लले पनि नेपाललाई दुहुनु गाई बनाएर 1 अर्ब 90 करोड 69 लाख 57 हजार 32 रुपियाँ कुम्ल्याउने प्रपञ्च रचे। त्यसैगरी अर्को ठेकेदार कम्पनी भेरिडोस र त्यसको नेतृत्व गर्ने फाबिओला बिलर सिम, फोलेरियन पाकिलिन र स्थानीय एजेन्ट सिद्धार्थ थापाले त झन् 8 अर्ब 22 करोड 35 लाख 4 हजार 444 रुपियाँको विशाल बिगो कायम हुने गरी लुटको साम्राज्य खडा गरे। यी विदेशी कम्पनीहरू नेपालमा सेवा दिन होइन, स्वदेशी गद्दारहरूको सहयोगमा देशको ढुकुटी रित्याउन आएका थिए भन्ने कुरा अख्तियारको आरोप पत्रले प्रमाणित गरेको छ। अख्तियारको अनुसन्धानले देखाएअनुसार राहदानी छपाई ठेक्काको सुरुवाती चरणदेखि नै श्रृङ्खलाबद्ध रूपमा बदनियतपूर्ण सेटिङ गरिएको थियो। 82 असोज 26 गते परेको उजुरीका आधारमा छानबिन गर्दा राष्ट्रसेवक पदाधिकारी, कर्मचारी र आपूर्तिकर्ता कम्पनीको आपसी मिलेमतोमा योजनाबद्ध भ्रष्टाचार भएको किटान गरिएको छ। म्युहल बाउर आईडी सर्भिसेस र भेरिडोसलाई नै ठेक्का दिनकै लागि सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली जस्ता प्रचलित कानुनलाई कुल्चिएर बोलपत्रका शर्त र मापदण्डहरू रातारात परिवर्तन गरियो। स्वीकृत भइसकेका मापदण्डलाई समेत धोती लगाउँदै बदनियतपूर्वक बोलपत्रको प्राविधिक र आर्थिक मूल्याङ्कन गरी गलत सिफारिस र निर्णय गरिनुले यी कर्मचारीहरू राज्यका सेवक नभएर विदेशी कम्पनीका तलबी दलाल थिए भन्ने सिद्ध गर्छ। कानुनको धज्जी उडाएर गरिएको यो निर्णय कुनै प्राविधिक त्रुटि थिएन, यो त देशलाई लुट्नकै लागि रचिएको एक सुविचारित षड्यन्त्र थियो।
सरकारको दबावपछि गत सोमबार अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई पक्राउ गरेर जेलको चिसो छेडीको बाटो देखाएको छ। बुधबार तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र मिहोल बाउरका स्थानीय एजेन्ट मणिन्द्र राज मल्ललाई पनि हतकडी लगाइयो। उनीहरूसहित हाजिरी जमानीमा रहेका कम्प्युटर इन्जिनियर विपिन परसाई, तत्कालीन शाखा अधिकृत समेश थापा र परराष्ट्रका तत्कालीन उपसचिव राजाराम दाहाल गरी 7 जना सोमबारै विशेष अदालतको कटघरामा उभिन पुगे। जनताले तिरेको करबाट तलब भत्ता खाएर वातानुकूलित कोठामा बस्ने अनि विदेशी ठेकेदारसँग कमिसनको बार्गेनिङ गर्दै देशको ढुकुटीमा अरबौंको पुवाल पार्ने यी सेतो कमिजधारी अपराधीहरूलाई अब विशेष अदालतले कस्तो सजाय दिन्छ त्यो भने हेर्न बाँकी नै छ। कहिले के के भए? राहदानी विभागका महानिर्देशक अर्यालको संयोजकत्वमा 12 सदस्यीय विद्युतीय राहदानी खरिद समिति गठनको निर्णय गरिएको थियो। 30 चैत 2080मा उप प्रधानमन्त्री समेत रहेका तत्कालीन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राहदानी सेवा व्यवस्थापनका लागि सेवा प्रवाहको ढाँचा तयार गरी सोही अनुरूप राहदानी खरिद प्रक्रिया अघि बढाउन सहज हुने देखिएको भन्दै समिति गठन गरेका थिए। त्यसमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, पञ्जीकरण विभाग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, राहदानी विभाग लगायतका निकायका प्रतिनिधि सहभागी थिए। त्यसपछि सार्वजनिक खरिद समितिका संयोजक समेत रहेका महानिर्देशक अर्यालको अध्यक्षतामा 16 वैशाख 81मा उक्त समितिको पहिलो बैठक बसेको थियो। बैठकमा विभागमा प्रणाली सञ्चालन गर्न प्रयोग भइरहेका मौजुदा हार्डवेयर र सफ्टवेयरको पुनः प्रयोग एवं व्यवस्थापन तथा विद्युतीय राहदानीको सार्वजनिक खरिद गर्न उपयुक्त विधिबारे छलफल भएको थियो। त्यस्तै 31 वैशाख 2081मा विद्युतीय राहदानी खरिदको प्राविधिक बोलपत्र तयार गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशक मनिष भट्टराईको संयोजकत्वमा 9 सदस्यीय प्राविधिक उपसमिति गठन भयो। लगत्तै 11 असारमा बसेको विद्युतीय राहदानी खरिद समितिको बैठकले आपूर्तिकर्ताले उपलब्ध गराएको दर रेट सुरु सम्झौता तथा भेरिएसन सम्झौतामा गरिएका दर रेटका तुलनामा बढी देखिएकोले प्रस्तावित दर रेट विश्लेषण गरी सिफारिस गर्न भट्टराईकै संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गर्यो। 14 गतेको अर्को बैठकले खरिदको मोडालिटीबारे छलफल गरे तापनि निष्कर्षमा पुग्न नसकेपछि 3 दिनभित्र सुझाव पेश गर्न भट्टराईकै संयोजकत्वमा अर्को 5 सदस्यीय उपसमिति गठन भयो। 18 असारमा बसेको समितिको अर्को बैठकले उपसमितिको प्रतिवेदन अनुसार दुईवटा प्याकेजमा खरिद गर्ने निर्णय गर्यो। साथै प्राविधिक स्पेसिफिकेसन तयार गर्ने निर्णय गरेको थियो। साथै प्राविधिक स्पेसिफिकेसन तयार गर्ने निर्णय गरिएको थियो। यसैगरी 31 भदौमा भएको निर्णयमा प्याकेज 1 अन्तर्गत आवेदन प्रणाली, तथ्याङ्क व्यवस्थापन, आवेदन प्रशोधन तथा वितरण प्रणाली 5 वर्षका लागि र प्याकेज 2 अन्तर्गत 5 वर्षका लागि 64 लाख खाली राहदानी पुस्तिका आपूर्ति, सोको वैयक्तिक तथा गुणस्तर परीक्षण सम्बन्धी प्रणाली खरिद गर्ने गरी प्राविधिक स्पेसिफिकेसन परिमार्जन गर्ने निर्णय भयो। खरिद समितिले अनुमानित लागतसहित दुई प्याकेजमा बहुवर्षीय खरिद गुरु योजना स्वीकृत गरेर पठाए बमोजिम परराष्ट्र मन्त्रालयले समेत त्यसलाई स्वीकृत गरेको थियो। परराष्ट्र सचिवको निर्णयले उक्त गुरु योजना स्वीकृत गर्यो। 22 असोजमा महानिर्देशकले प्राविधिक स्पेसिफिकेसन स्वीकृत गरेको देखिएको छ। 26 कार्तिकमा महानिर्देशकले राहदानी खरिदका सम्बन्धमा पहिलो प्याकेजका लागि 2 अर्ब 91 करोड र प्याकेज 2 का लागि 9 अर्ब 79 करोड 50 लाख समेत गरी कुल 12 अर्ब 70 करोड 52 लाख 92 हजार 134 रुपियाँ लागत अनुमान स्वीकृत गरे। 30 कार्तिकमा अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता र 9 मङ्सिरमा योजना आयोगबाट विद्युतीय राहदानी खरिद गर्न बहुवर्षीय ठेक्का सहमति भएको देखिन्छ। यसपछि राहदानी विभागले 12 मङ्सिरमा राहदानी तथा यसको प्रणाली खरिद गर्न दुईवटा प्याकेजको छुट्टा छुट्टै अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वानको निर्णय गर्छ। त्यसपछि 9 फागुनमा परराष्ट्र मन्त्री स्तरीय निर्णयबाट राहदानी विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय मूल्याङ्कन समिति र प्राविधिक विशेषज्ञको संयोजकत्वमा 11 सदस्यीय प्राविधिक उपसमिति गठनको निर्णय हुन्छ। पहिलो प्याकेज अन्तर्गत German company Mühlbauer, Malaysian company Iris corporation र फ्रान्सेली कम्पनी आइडिमियाले बोलपत्र हालेका थिए। तीमध्ये 1 अर्ब 55 करोड 8 लाख 14 हजार 325 रुपियाँ कबुल गरेको न्यून मूल्याङ्कित र सारभूत रूपमा पूर्वाग्रही बोलपत्र मूल्याङ्कन समितिको सिफारिसका आधारमा म्युहलबाउर आइडी सर्भिसेससँग विभागले सम्झौता गर्छ।
त्यस्तै प्याकेज 2 अन्तर्गत भेरिडोस र मिहोलबाउर सहित पोस्का र आइडिमियाले बोलपत्र हालेका थिए। त्यसमा 6 अ'र्ब 11 क'रोड 38 लाख 27,370 रुपियाँ प्रस्ताव गरी न्यून मूल्याङ्कित बोलपत्रदाता भेरिडोससँग सम्झौता गर्न मूल्याङ्कन समितिले सिफारिस गर्छ। त्यससँगै विभागले सम्झौता गरेको थियो। दुवै कम्पनीसँग विभागले 14 साउन 2082मा सम्झौता गर्छ। आर्जु लगायतमाथि छुट्टै अनुसन्धान गर्ने अख्तियारको निर्णय। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतमाथि अलग्गै अनुसन्धान हुने जनाएको छ। नयाँ ठेक्का प्रक्रिया गर्दा भ्रष्टाचारजन्य कार्य गरे गराएको हुन सक्ने देखिएको भन्दै अनुसन्धानका क्रममा उनलाई म्याद तामेल गरिएको थियो। उनीसहित त्यसमा संलग्न केही कर्मचारीहरू समेतका हकमा थप अनुसन्धान गर्नुपर्ने र मिसिल खडा गर्नुपर्ने देखिएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। फरक विषय, वारदात, प्रतिवादी र प्रकृति भएमा छुट्टै अनुसन्धान अभियोजन गर्ने भन्ने विशेष अदालतको फैसलाको नजिर उल्लेख गर्दै अख्तियारले तत्कालीन परराष्ट्र मन्त्री आर्जुबारे अलग अनुसन्धान हुने भनेको छ। हाल पूर्व प्रधानमन्त्री समेत रहेका श्रीमान शेरबहादुर देउवासहित हङकङमा रहेकी आर्जुलाई यसअघि नै अख्तियारले बयानका लागि बोलाइसकेको छ। 3 दिनभित्र उपस्थित हुन भन्दै गत मङ्गलबार उनको बुढानीलकण्ठ स्थित घरमा सूचना नै टाँसिएको थियो, तर आर्जु हालसम्म पनि अख्तियारमा उपस्थित भएकी छैनन्।